संघीय संसदको राष्ट्रिय सभामा जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन, शोषण जस्ता उत्पीडन विरुद्धको संकल्प प्रस्ताव पारित भएको छ। राजनीतिक तथा संवैधानिक रूपमा सबै जातजाति समान भए पनि व्यवहारमा नदेखिएको भन्दै राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्ध र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत गरेका हुन्। प्रस्तावमा निजी तथा सार्वजनिक स्थानमा हुने छुवाछुत वा भेदभावजन्य कार्य गर्नेलाई संविधान र कानून बमोजिम कडा कारबाही गर्नका लागि सरकारसँग माग गरिएको थियो। त्यसैगरी विगतमा दलित समुदायका व्यक्तिलाई होच्याउने, अपमान हुने गरी दिएको नागरिकताको प्रमाणपत्र राहदानी सच्याउन पनि सरकारलाई सचेत गराइएको छ। संकल्प प्रस्तावमा सांसद सुनारले दलित समुदायमाथि अपमानजनक व्यवहार गर्ने जो कोहीलाई कारबाही गर्ने कानुनी व्यवस्था सरकारले कार्यान्वयन गरे नगरेको अनुगमन गर्न पनि सरकारलाई राष्ट्रिय सभाले निर्देशन दिनुपर्ने बताए।
नेपालको संविधान 72को प्रस्तावनामा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषीय, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत तथा भेदभावको अन्त्य गरी आर्थिक समानता, सामाजिक र समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गरिएको छ।
यस्तै सांसद विमला राई पौडेलले संविधान, कानून, नियममा जातीय विभेद नभए पनि व्यवहारमा भने कायम रहेकाले मर्यादित जीवन बिताउन नसकेको तथ्य पेश गरिन्।
कानुन त संविधानले, नीतिले, कानुनले, नियमावलीले कहीँ कतै जातीय विभेद मान्दैन, देख्दैन, छैन नै भन्छ। तर पनि व्यवहारमा, मानसिकतामा जातीय विभेद कायमै छ, थुप्रै ठाउँमा कायम छ। यो जातसँग गाँसिएको वर्गीय विभेद पनि छ। जातको कारणले धेरै उत्पादनशील स्रोतहरूमा पहुँच नभएको र त्यो पहुँच नभएपछि विपन्न वर्गमा परेको र विपन्न वर्ग र जातीय उत्पीडन सँगसँगै जाँदाखेरि सम्पूर्ण सामाजिक, राजनीतिक, आर्थिक पक्षबाट पिछडिएको अहिलेको अवस्था हो। त्यो भएर यसको अन्त गर्न जरुरी छ।
सांसद अनिता देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने महाकवि लक्ष्मी प्रसाद देवकोटाको कविताको पंक्ति उल्लेख गर्दै भएका कानूनको प्रभावकारी कार्यान्वयन गर्न र अभाव भए थप कानून ल्याउन सबैको सार्थक पहल जरुरी रहेको बताइन्।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। राष्ट्रिय छुवाछुत तथा भेदभाव मुक्त घोषणा गरेको यतिका वर्ष पुगिसक्दा पनि कार्यान्वयनको अवस्था अत्यन्त फितलो छ। संविधानमा हामीले प्रस्तावनामै कुनै पनि प्रकारका भेदभाव हुनु हुँदैन भनेर प्रस्तावनामै राखेका छौँ। तथापि पनि अझ पनि संविधानले प्रदत्त गरेका अधिकारहरूलाई कार्यान्वयन गर्ने पक्षमा भएका कानुनहरूलाई प्रभावकारी कार्यान्वयन, आवश्यक कानुन निर्माणको लागि अझ पनि निर्माण नभइरहेको बेलामा हामीले भएका कानुनहरूलाई कार्यान्वयन गर्ने र आवश्यक कानुन निर्माणको लागि हामी सबैको ध्यान जान जरुरी छ।
राज्यले नै विभेदकारी व्यवहार देखाइरहेको उल्लेख गर्दै सांसद बेदुराम भूषालले विभेदको अन्त्यका लागि जनचेतनाको विकास पनि उत्तिकै जरुरी रहेको बताए।
संविधानले निर्देश गरेको व्यवस्था राज्यले कार्यान्वयन नगर्ने प्रश्न। संविधानको धारा 40 को 5 ले भूमिहीन दलितलाई एक पटकको लागि जमिन उपलब्ध गराउने भनेर जुन निर्देश गरेको छ, त्यसको कार्यान्वयन आजसम्म राज्यले किन गरेन? यो प्रश्न धेरै गम्भीर प्रश्न हो।
पछाडि परेका वा पारिएका दलितहरूको उत्थानका लागि सरकारले विशेष ध्यान दिनुपर्ने अर्का सांसद खिमलाल देवकोटा बताउँछन्। उनले नेपालको संविधानले सबैभन्दा धेरै अधिकार पछि परेका समुदायलाई दिए पनि त्यसको कार्यान्वयन हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे।
नेपालको संविधानले दलित लगायत पछाडि परेका पारिएका वर्ग र समुदायको हक अधिकार लगायतको सुनिश्चितता गरेको छ। प्राप्त उपलब्धिहरूको संस्थागत गर्दै थप उपलब्धिका लागि प्रयास गर्नुपर्छ।
त्यसैले पनि यो व्यवस्थाको सबलीकरण र सुदृढीकरणमा जोड दिनुपर्छ।
यता प्रधानमन्त्री प्रचण्डले नेपाली समाज कर्मचारी तन्त्र र सुरक्षा संयन्त्रमा दलितलाई न्याय दिनुपर्छ भन्ने सोचको विकास हुन नसकिरहेको बताएका छन्। राष्ट्रिय सभामा बुधबार जातीय भेदभाव, छुवाछुत, बलात्कार, हत्या, दमन र शोषण जस्ता उत्पीडन विरुद्धको संकल्प प्रस्तावमाथिको छलफलमा उठेका सवालहरूमा सरकारको तर्फबाट जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले दलित अधिकार र दलित मुक्ति आन्दोलनमा आफ्नो सरकारले ऐतिहासिक कार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री प्रचण्डले दलित समुदायमाथिको अपमान र विभेदको अन्त्य गर्नका लागि कानूनलाई अझ कडा प्रबन्ध गर्ने र तिनको कार्यान्वयनका लागि सरकारले विशेष भूमिका निभाउने प्रतिबद्धता जनाए। प्रचण्डले विगतमा आफैले क्रान्तिको समयमा उठाएका विषयहरू नै समेटिएको भन्दै राष्ट्रिय सभामा प्रस्तुत भएको संकल्प प्रस्तावमा सरकारको सैद्धान्तिक र व्यवहारिक सहमति रहेको बताए। उनले क्रान्तिका बेला अन्तर्जातीय विवाहलाई संस्थागत गर्ने र गर्वको विषय बनाउने प्रयास भए पनि अहिले त्यसबेला गर्व गरिएका त्यस्ता विवाह समेत तोडिएको प्रति दुःख व्यक्त गरे। सरकारले वर्तमान संविधान र कानूनहरूमा आवश्यक संशोधनसहित दलित समुदायको अधिकारका लागि कानूनी प्रबन्धहरूको व्यवस्था गर्ने र तिनको कार्यान्वयनमा समेत जोड दिने प्रतिबद्धता जनाए।
जति विकासले गति लिन्छ त्यति यी विभेद अपमानहरू पनि कम हुँदै जान्छन्। त्यही कारण मैले दुईटा कुरामा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। एउटा त हामीले राज्यको तर्फबाट संविधान, कानुन र सचेत प्रयत्नद्वारा यो समस्यालाई समाधान गर्ने निरन्तर प्रयास र अर्कोतिर विकास र समृद्धिद्वारा देशलाई नयाँ उचाइमा उठाउने प्रक्रिया, दुईटाको संयोजनमा नै यो समस्याको दीर्घकालीन समाधान हुन सक्छ भन्ने विश्वाससहित संकल्प प्रस्तावमा उठाइएका विषयहरूलाई कानुनी रूपले र राज्यको तर्फबाट अधिकतम सम्बोधन गर्ने कोसिसको प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धमा संकल्प प्रस्ताव सभा समक्ष पेश गर्दछु।
उक्त प्रस्तावमा विभिन्न 19वटा निर्देशन दिन जरुरी देखिएको उल्लेख गरिएको छ। दलित समुदायका एकल महिला तथा बालबालिकाहरूलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान सम्बन्धी तत्काल कानुनी निर्माण गरी लागू गर्नुपर्ने, संविधानमा व्यवस्था भए बमोजिम भूमिहीन दलितलाई एकपटक जग्गा उपलब्ध गराउन र आवासविहीनलाई बसोबासको व्यवस्था गर्ने कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने तथा दलितहरूको गरिबी न्यूनीकरणको लक्ष्य सहितको नीति, कार्यक्रम र बजेटको व्यवस्था गर्न र दलित विकास दशकको योजना सहित कार्यक्रम ल्याउनुपर्ने विषय समेटिएको छ। ABC reporter Pushpa Paudel, Kathmandu.